कंशहरू, यी विचारका कंशहरू, यी अपराधका झुन्डहरू, मैले त नामै तोक्ने गरेको छु, मलाई कहाँ गएर मुद्दा हाल्नुपर्छ, हाल्दा हुन्छ। कमरेड प्रचण्डजी हत्यारा नै हो, लुटेरा नै हो। आफ्ना सन्तानलाई विभिन्न तह तब्कामा राज्यको ढुकुटी सोसेर यो देशलाई रित्ताएर हजारौंका कोख रित्ताउने, हजारौंको सिन्दुर पुछ्ने, पशु पंक्षीलाई पनि मार्दा त्यति निर्दयी भइँदैन। त्यो भन्दा ठुलो निर्दयी भएर रुखमा झुन्ड्याएर मारेको, काटेर मारेको, आगो लाएर मारेको घटना हामी बिर्सिन सक्दैनौँ प्रचण्डज्यू। ती पापीहरूलाई हो मेरो प्रश्न, ती अपराधीहरूलाई हो मेरो प्रश्न, ती यौन पिपासुहरूलाई हो मेरो प्रश्न। हे भगवान, यी पिपासुहरूको बन्ध्याकरण गरिदेऊ, होइन भने यी देवीहरूले तिनका लिङ्ग छेदन गर्न अब तयार छन्।
यहाँ छोटे राजा र सिंहहरूले हाम्रो न आमा भन्ने अवस्था आउँछ, न दिदी बहिनी भन्ने अवस्था आउँछ, न दाजुभाइ भन्ने अवस्था आउँछ, न पशुपतिनाथको छ नि हामीले दर्शन गर्न पाउँछौँ, न बुद्धको छ नि हामीले तिलौरागढ छ नि हेर्न पाउँछौँ भन्ने अवस्थामा छ। नेपालको किस्टादेखि काङ्गडा, मेचीदेखि महाकाली, हिमाल पहाड तराई मधेससम्म छ नि हामीले सांस्कृतिक जोगाउनुपर्छ। कला पहिचान र चार जात चार जात 36 वर्णको फुलबारीमा हाम्रो सद्भाव कायम हुनुपर्छ।
यस संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्रको यो भव्य समारोहका सम्मानित अध्यक्षज्यू, सम्पूर्ण मञ्चमा आसीन प्रमुख तथा विशिष्ट व्यक्तित्वहरू, आज विशेष गरी 91औं वर्ष आफ्नो जन्मोत्सव मनाइरहनु भएको मैले भन्नुपर्दा यो नेपालकै एउटा सशक्त महिला आवाज, महिलाको विचार, नारीको पहिचान हाम्रो पूर्व मन्त्री सुश्री भद्रकुमारी घलेज्यू, सम्पूर्ण मञ्च आसीन सामाजिक अभियन्ताज्यूहरू, राष्ट्रिय लोकगायिका, सम्पूर्ण मैले अग्रज व्यक्तित्वज्यूहरू, मैले सम्मान गर्नै पर्ने आमा, दिदीबहिनी, दाजुभाइ, बुवाहरू सबैमा मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। अघि हाम्रो गुरुले साह्रै मन छुने कुराहरू गर्नुभयो, धर्मका कुराहरू, संस्कारका कुराहरू, संस्कृतिका कुराहरू। आज सबै कुरा हराउँदै गइरहेको अवस्था छ। आज एउटा आफ्नै परिवारमा बाउले छोरा चिन्दैन, छोरी चिन्दैन, यस्तो विडम्बना छ। सासूले बुहारी चिन्दिनन्। आफ्नो घरमा भित्राइएको लक्ष्मीलाई हत्या गर्ने परिपाटी बढ्दो छ। अस्ति मात्रै म बुटोल अमृता खत्रीको न्यायको लागि त्यहाँ पुगेँ। त्यो वातावरण, त्यो कोलाहल, त्यो लामो समय हिंसामा परेकी अमृताले पटक पटक माइतीमा गुहार माग्दा पनि त्यो आमाले छोरी चिन्न सकेनन्, ती दाजुले बहिनी चिन्न सकेनन्, भाउजूले नन्दको पीडालाई अनुभूत गर्न सकेनन्। यस्तै हो, घर खानै पर्छ, इज्जत धान्नै पर्छ, तिमी त्यो घर बसेर खाने हो। हामी इज्जतका लागि हिजो परापूर्वकालमा, अहिले पनि धर्मशास्त्रमा महिलालाई देवीको रूपमा पुज्ने चलन छ, आमालाई ढोग्ने चलन छ, शिर निहुराउने चलन छ। तर यही चलन सँगसँगै हाम्रा दिदीबहिनीहरू अकालमा मर्नु परेको छ। भर्खरै जन्मिँदै गरेकी त्यो कलिली 18 महिनाको बालिकाको बलात्कार हुन्छ यो नेपालमा। हामी कस्तो दुर्भाग्य लिएर जन्मेका छौँ यो देशमा। सीताको देश, भ्रिकुटीको देश, जहिले पनि शास्त्रले पनि महिलालाई अत्यन्तै पुजेको ठाउँ, यति धेरै मठ मन्दिरहरू, यति धेरै धर्म संस्कृति भएको हाम्रो देश, यही देशको माटोमा आज हामी हाम्रा पीडाहरूलाई लिएर पीडा बोधै भए पनि, यो दुःखको घडीमा भए पनि यत्रा दिदीबहिनीहरू आमाहरूलाई यो कार्यक्रममा सम्मान गरेको देख्न पाउँदा, हेर्न पाउँदा, सम्मान कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई अत्यन्तै गौरव महसुस भएको छ र म यहाँहरू सबैजना अत्यन्तै भाग्यमानी आमाहरू हुनुहुन्छ, म यहाँहरूलाई नमन गर्न चाहन्छु। अत्यन्तै भाग्यमानी दिदीबहिनीहरू हुनुहुन्छ, म यहाँहरूलाई श्रद्धा गर्न चाहन्छु। हामी हिम्मत गरौँ, धर्मका लागि हिम्मत गरौँ, पुण्यका लागि हिम्मत गरौँ, कसैलाई बचाउनका लागि हिम्मत गरौँ। त्यहाँ वीर अस्पताल अघि भर्खरै छिर्दै आएको थिएँ म, ठ्याक्क गेटमा गङ्गा माया आमा बाटोमै नानी अब त मेरो यो कात्रो हो भनेर सानो म्याचको टुक्रा देखाउनु भयो। आँखाबाट आँसु तुरुक्कै चुइयो। त्यो आमाको न्यायको लडाइँमा हामी निरन्तर छौँ, तर हामी निरह उहाँलाई न्याय दिलाउन सकिरहेका छैनौँ। त्यो एउटा आमाले आफ्नो 9 महिना कोखमा राखेर जन्माएको 16 वर्षको कलकलाउँदो छोरालाई चितवनमा यी अपराधीहरू जो आज सत्तामा छन्, जो आज सत्ताको लुछाचुँडीमा छन्, जो आफ्ना सन्तानलाई त्यो राजगद्दीमा बसाएर यो देशलाई संरक्षण गरेको, हिजो महिलालाई सुरक्षा दिएको राजालाई त्यो घरबाट निकालेका यी अपराधीहरूको अब यो धर्मले मास्नुपर्छ। अब यो दिन नजिकै आएको छ। हामी धार्मिक कुराहरू मात्रै गर्दैनौँ, भोट हाल्ने र एउटा आफ्नो मतको एउटा मूल्यलाई नै स्थापित गर्न तपाईँ हाम्रो यो समूह अब परिचालन हुनुपर्छ। यी कंसहरू, यी विचारका कंसहरू, यी अपराधका झुन्डहरू, मैले त नामै तोक्ने गरेको छु, मलाई कहाँ गएर मुद्दा हाल्नुपर्छ, हाल्दा हुन्छ। कमरेड प्रचण्डजी हत्यारा नै हो, लुटेरा नै हो। आफ्ना सन्तानलाई विभिन्न तह तब्कामा राज्यको ढुकुटी सोसेर यो देशलाई रित्याएर हजारौंका कोख रित्ताउने, हजारौंको सिन्दुर पुछ्ने, पशु पंक्षीलाई पनि मार्दा त्यति निर्दयी भइँदैन, त्योभन्दा ठुलो निर्दयी भएर रुखमा झुन्ड्याएर मारेको, काटेर मारेको, आगो लाएर मारेको घटना हामी बिर्सिन सक्दैनौँ। प्रचण्डज्यू, तपाईँहरूको लोकप्रिय मिडियाबाट म भन्न चाहन्छु, हामीलाई एक एक थोपाको हिसाब चाहिन्छ। त्यो गङ्गा मायाको श्रीमान नन्दप्रसाद अधिकारीको आज पनि टिचिङ अस्पतालमा त्यो लासले न्यायको लागि आँखा हेरिरहेको छ। त्यो जिउँदो लास हो। हामीलाई न्याय चाहिन्छ नै। कहाँ जानुपर्ने हो हामी? कति महिलाले बलि दिनुपर्ने हो, कति महिलाको मृत्यु हुनुपर्ने हो, कति आमाहरूको बलात्कार हुनुपर्ने हो, कति आमाहरूले आत्महत्या गर्नुपर्ने, कति छोरीहरूले आत्महत्या गर्नुपर्ने हो यो देशमा न्याय पाउनको लागि? हाम्रो प्रश्न छ अहिलेका वर्तमान प्रधानमन्त्रीलाई शेरबहादुर देउवालाई, हाम्रो प्रश्न छ अहिलेका गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई, उहाँकै गृह जिल्लामा यो वर्षमा 3वटा बहिनीहरूको हत्या गरिएको छ। कति सजिलो छ आज यहाँ रामेछापकी अर्की एउटी बुहारी बिख खाएर मरणासन्न अवस्थामा वीर अस्पतालको आइसियु बेड नम्बर 2 मा छ। कति घटना घट्नुपर्ने हो यो राज्यमा महिलाहरूले शान्तिसँग बाँच्नको लागि? कि बन्ध्याकरण गरिदेऊ, महिला नजन्माऊ, नेपालले घोषणा गर, छोरी नपाउने अभियान, छोरी नपाउने अभियान चलाऊ। महिला यौनको लागि मात्रै होइन, बुझ्नु होला सम्पूर्ण। यहाँ त धर्मात्मीहरू देख्छु मैले, ती पापीहरूलाई हो मेरो प्रश्न, ती अपराधीहरूलाई हो मेरो प्रश्न, ती यौन पिपासुहरूलाई हो मेरो प्रश्न। हे भगवान, यी पिपासुहरूको बन्ध्याकरण गरिदेऊ, होइन भने यी देवीहरूले तिनका लिङ्ग छेदन गर्न अब तयार हुन्छ। हामीलाई यो देशमा अब बलात्कारका विरुद्ध बलात्कार, हत्याका विरुद्ध हत्या, खुनका विरुद्ध खुन गर्ने महिलाहरू जन्माउनु छ। हामी केलाई अति मान्ने, कतिलाई अति मान्ने, कति सङ्ख्यालाई हामी धेरै मान्ने? आज पूर्वमा त्यो सानो 18 महिनाको बच्ची, त्यो 9 वर्षको बच्ची, पश्चिममा हेर्नुहोस् 70 वर्षको बुढी आमा। त्यो बुटवलमा आजभन्दा 22 वर्ष अगाडिको म घटना सम्झिन चाहन्छु। एउटी सडकमा माग्दै गरेकी जसका दुईटा हात छैनन्, दुईटा खुट्टा छैनन्, बिचरी 9 महिनाको व्यथाले अस्पतालमा छटपटिरहेको मेरो यो आँखाले देखेको छ। म त्यो महिलाको न्यायको पर्खाइमा छु। कहिले पाउँछौँ हामीले न्याय? चितवनको एउटा घटना सम्झिन्छु। मसँगै फरक लाएर सानो 4 कक्षा 5 कक्षा पढ्दा स्कुल जाँदाखेरि ती लाटी थिइन्, भिन्न क्षमता थियो तिनको, अत्यन्तै तीक्ष्ण बुद्धि थियो। सधैँ अगाडि उनलाई लगाएर म पछाडि यिनको त म सेवक, मलाई भगवानले सेवक बनाएर पठाएका हुन् जस्तो मलाई अनुभूति हुन्थ्यो। तिनी भेडा गाई चराउन गइरहेको बेलामा, भैँसी चराउन गइरहेको बेलामा तिनलाई समेत बलात्कार गर्ने नरपशु भन्छु म। ती नरपशुहरू आज पनि खुले आम हिँडिरहेका छन्। हाम्रो कानुनले तिनलाई संरक्षण गर्छ। त्यो कानुनसँगको हाम्रो लडाइँ हो। यो कानुन फेर्नुपर्छ, यो कानुन निर्माण गर्नुपर्छ। त्यसकारण अहिले हामीले राष्ट्रवादीहरू एक हुनुपर्छ। राष्ट्रवादीहरू एक भएर यो पटक कुनै पनि हालतले यस्ता अपराधी दल बहादुरहरूलाई, जहिले पनि गङ्गामाया आमा भन्नुहुन्छ दल बहादुर, यी दल बहादुरहरूलाई परास्त गर्नुपर्छ। तपाईँ हामीले शङ्ख फुकेर हुन्छ कि, मादल बजाएर हुन्छ कि, कविता भनेर हुन्छ कि, गीत गाएर हुन्छ कि, धर्मका विचारहरू बाँडेर हुन्छ, यो काम गर्ने अत्यन्तै जटिल समय आएको छ। सबैजनालाई म आह्वान गर्छु, सबै बुवाहरूलाई म नमन गर्छु जसले महिलालाई शिरमा राख्नुहुन्छ। सबै दाजुभाइहरूलाई म एकदमै नमस्कार गर्छु, सम्मान गर्छु जसले महिलालाई आँखाले हिंसा गर्नुहुन्न, श्रीमतीलाई घरमा कुट्नुहुन्न, दिदी बहिनीलाई जबरजस्त तेरो घर गरेर खा, मेरो इज्जतको लागि त मरे पनि मर भनेर घचेटेर उसका घर पठाउनुहुन्न भने म यहाँहरूलाई सम्मान गर्छु। अन्यथा यही व्यवहार यहाँहरूबाट हुन्छ भने यो शिक्षित, यो संस्कारी, यो धार्मिक व्यक्तित्व हुनुहुन्न भनेर म बहिष्कार गर्छु। यति भन्दै मेरा लामा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय राम।
सबैले एकचोटि ओमको नाम लिउँ। ओ जय श्री पशुपतिनाथ। र पहिला प्रथम 2079 सालको चाहिँ र हार्दिक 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 मङ्गलमय शुभकामना। र यसै सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नेपालले वर्षौनी कोही बेला चाहिँ र क्यालेन्डर बान्यो, कोही बेला चाहिँ र स्मारिका बान्यो। अहिले चाहिँ एउटा ब्याज बानौँ, यहाँ क्यालेन्डर भन्यो भने त भित्तामा हुन्छ, आफ्नो मोबाइलमा क्यालेन्डर हुन्छ भनेर अहिले चाहिँ एउटा ब्याज बनाऊ भनेर एउटा लोगो बनाएको छु। सबैले पाउनुभयो पाउनु भएन, नपाउने जतिले यहाँ टेबलमा छ, हजुरले ग्रहण गर्नु होला। र यो भन्दै आजका विशेष हाम्रो गोरखनाथ गुरु अतिथि गुरु र विशेष अतिथि गोरखनाथ गुरुज्यू, त्यहाँबाट हाम्रो जो जुन पाल्नुभएका हाम्रा गुरुज्यूहरूलाई, हाम्रो संस्कृति गुरु, हाम्रो जुन पत्रकार मित्र, जुन हाम्रो पत्रकार, जुन हाम्रो अभियन्ता, एकदमै जोस जाँगरिलो, एकदम यसमै लागेर आफ्नो घर परिवार त्यागेर यसमै लागेर हिँड्ने हाम्रा जिता बराल जस्ता अभियन्ता, यस्ता नारी सबैले हेर्नु भएको छ। आज मैले भिडियोमा देखाएको थिएँ, तर प्रचण्डज्यूको तर थप्पर हान्ने मान्छे आज हाम्रै अगाडि पाउँदा उहाँ पनि खुसी लाग्यो, उहाँले पनि भयो। र अरू जिता बरालदेखि लगाएर हाम्रा संस्थाका हाम्रा कलाकार हाम्रा रेशम सापकोटा, मैले जहाँ बोलाउँछु उहाँ आइदिनुहुन्छ रेशम सापकोटाज्यू। र हाम्रा भर्खर भर्खरै परिचय भएका हाम्रा बहिनी देवी हमाल र हाम्रो उहाँ हाम्रो साथी, उहाँसँगै बस्ने साथी हुनुहुन्छ कल्पना छेत्री, उहाँ पनि धेरै सहयोगी भावना हुनुहुन्छ। र हामी उहाँ सरसँग हामी अस्ति भर्खर मात्रै मन्त्रालयमा भेट भएको थियौँ। र हाम्रो योभन्दा एकदमै उचित दिनुपर्ने, उहाँहरूलाई भन्नै पर्ने हाम्रो चाहिँ अस्ति मात्रै भेट भएको हाम्रो रोशन भारतीज्यू, उहाँलाई सबैले एकचोटि ताली बजाइदिनुहोस्, फोटो खिच्नु पछि खिचौँला ताली हो। रोशन भारतीज्यू उहाँले नै लिउनु भएको, तर उहाँलाई तपाईँ हामीलाई गएको बाटो, तपाईँहरूलाई खाएको हिँडेको बाटो पो हामीलाई थाहा हुन्छ त, नहिँडेको बाटो थाहा हुँदैन नि त। बिचराहरूलाई थाहा त छैन, अनि उहाँहरूले कसरी संस्थाको, यो संस्थाको अहिलेसम्म संस्था सदस्य को हो भन्ने कुरासम्म उहाँहरूलाई थाहा छैन। धन्यवाद उहाँ, त्यही पनि उहाँहरूले भयो नभयो गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म कि रात दिन नसुतेर टेन्सन भएर यो संस्था कसरी गर्ने होला, के गरी यो कार्यक्रम गर्नु, नयाँ साल त गर्नुपर्छ, फेरि चुनाव आउँदैछ, गर्नु पाउँदैन भनेर मैले रात दिनको मेरो टेन्सन गर्दाखेरि हाम्रो महेन्द्र सरले, महेन्द्र केसीज्यूले चाहिँ ल्याइदिनु भयो, उहाँलाई हाम्रो भारतीज्यूलाई ल्याइदिनु भयो। र जति हुनुहुन्छ हाम्रो यहाँ मेक इन नेपाल हाम्रो सर हजुरले नरिसाइदिनु होला। आज मैले राष्ट्र हाम्रो संस्कृति मन्त्री, हाम्रो किन संस्कृतिको कार्यक्रम हुँदाले संस्कृति मन्त्रीलाई नै मैले बोलाएको थिएँ, उहाँको चाहिँ काम विषयले उहाँ आउनु पाउनु भएन। अनि हामीले पत्रकार, विशिष्ट पत्रकार मैले ऋषि धमलालाई भनी बोलाएको थिएँ, हाम्रो रवि लामिछानेलाई बोलाएको थिएँ, चिठी दिएको थिएँ, तर उहाँहरू कोही पनि आउनु भएन। नआए पनि मलाई दुःख छैन। आज कसले पढायो त देशमा हुने जति पत्रकारहरू कहाँ गएका छन् त, तर आज युट्युबर भन्छन्, युट्युबरले नै भएका घटनाहरू, भएका ठाउँ ठाउँमा चाहिएर भएका बलात्कार घटना आज युट्युबरले अगाडि ल्याएको छ। जो आमा बाउले खानु पाएको छैन त्यही युट्युबरले अगाडि लिएर खानु दिएको छ, त्यही युट्युबरले चाहिँ दिएको छ। आज युट्युबरले भन्छन्, तर युट्युबरले सत्य घटना उकालेर बाहिर ल्याउनु भएको छ। त्यो भन्दै जति हुनुहुन्छ यहाँनिर मेरा विशिष्ट श्रेष्ठहरू सबै मेरा हाम्रो उहाँ हाम्रो सर, मैले नामै बिर्सेँ, हाम्रो केबी सर भनेर हुनुहुन्छ, उहाँको चाहिँ माताजी उहाँ हुनुहुन्छ, उहाँ माताजी फेरि उहाँ जुडा उहाँको आफ्नै दिदी हुनुहुन्छ, उहाँ माताजी है, सबैले उहाँ माताजी हुनुहुन्छ, उहाँ हाम्रो सरको आफ्नै दिदी हुनुहुन्छ, दिदी या बहिनी जे होस् होइन, आफ्नै एउटा। अनि त्यो भन्दै आज मैले सबैभन्दा खुसीको कुरा के छ भने सबै हामीले कार्यक्रम गर्दाखेरि एउटा भगवानको उच्चारण गरौँ, त्यो पनि हामी सबैले सिकौँ। हामीले ज्येष्ठ नागरिकबाट आशीर्वाद लिउँ, ज्येष्ठ नागरिक भनेकै हाम्रो उहाँबाट आशीर्वाद ल्यायो भने हामीलाई पाउँछ। र भन्दै आज हामीले श्री भद्रकुमारी घले, उहाँ पहिलाको भूतपूर्व मन्त्री, उहाँले धेरै उहाँको घरमा गएँ म, उहाँको सङ्ग्रहालयमा गएँ, उहाँले बनाएको, उहाँले यस्ता यस्ता किताब त यथा किताब बनाउनु भएको छ भद्रकुमारी घले। हामी सबै भद्र, जो हाम्रो आधा उमेर बित्यो नबित्नेहरू, हामी सबै भद्रकुमारी घले बन्ने नबन्ने हात उठाउनुहोस्, सबै हामी भद्रकुमारी घले बन्नुपर्छ, हामी सबैले भद्रकुमारी घले बन्ने हो। त्यस्तै भद्रकुमारी जस्तै हामी बन्नु सिकौँ। आज मैले पनि यो 9 वर्षको पीडितमा रात दिन खाई नखाई भोक प्यास, म त खान त खाएँ, भोक प्यास गरिकन यो संस्थालाई दिमाग, संस्था चलाउनु कसरी सजिलो हुन्छ, संस्था चलाउनु भनेको फलामको चिउरा हो साथी हो, माताजी हो, संस्था चलाउनु भनेको फलामको चिउरा हो। त्यो भए हुनाले आजसम्म मैले जति लगानी गरेँ, जति जे गरेँ, यही संस्कृति संरक्षण सामाजिक विकासलाई केही गरौँ, केही सङ्ग्रहालय गरौँ भनेर ल्याएँ। आज यहाँ विभिन्न अरू जानुभयो, विभिन्न यहाँ जात जातको विभिन्न धर्मको छ, यहाँनिर विभिन्न जात जातको मैले गरेको छु। यसको लागि चाहिँ किन त हाम्रो यो चिजहरू लोप भएर गयो, यो चिजलाई सङ्ग्रहालयको लागि मलाई जरुरत छ, तपाईँहरूले साथ दिने नदिने मलाई यो चिजको लागि मलाई जरुरत छ, यही चिजको लागि गरौँ भनेर म अगाडि बसेको छु। आज रात दिन मेरो खाइ नखाइ यही चिजमा मेरो समय बित्या छ। त्यो भन्दै आज जिता बरालज्यूलाई सम्मान छुटेछ, मलाई धेरै दुःख लाग्यो। हाम्रो अभियन्ता यति उहाँ उत्साह हुनुहुन्छ, फेरि कुनै कार्यक्रममा उहाँलाई सम्मान गर्नुपर्छ मैले। उहाँ जस्ता जिता बराल जस्तै अब ज्वाला सङ्ग्रौला, हेमराज थापा, अब ज्ञानेन्द्र साई विभिन्न हुनुहुन्छ, अरू नाम नाम विभिन्न हुनुहुन्छ, सबै साईहरू हुनुहुन्छ। तर त्यस्तै हामी भनौँ सबै देशको मायामा हिँडेका छौँ। सबैले अघि नै भन्नुभयो उहाँहरूले, हाम्रालाई होइन राम्रालाई दिउँ, जसले देश चलाउँछु भन्छ उसैलाई हामी चाहिएर राम्रो गरौँ, उसैको लागि चाहिएर हामी गरौँ हुन्छ। त्यो भन्दै किनभने हामी जे गर्नुपर्छ हाम्रो देशको लागि गर्नुपर्छ, हामीले देशको लागि चाहिएर गर्नुपर्छ। हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, हामी चाहिएर एउटा हामी नेपाली भन्ने, अनि चाहिएर हामी बर्थडे मनाउने, ह्याप्पी बर्थडे टु you भन्ने, हामी नेपाली भन्ने, गुड मर्निङ गुड आफ्टरनुन भन्ने, के को भयो त हाम्रो संस्कृति? अब हामीले संस्कृति सङ्ग्रहालयको विद्यालय बनाएर हामीले संस्कृति अवश्य सिक्नुपर्छ, बच्चा बच्चालाई संस्कृति सिकाउनुपर्छ, बच्चा बच्चालाई हामीले त्यो सिकाउनुपर्छ, किनभने बच्चालाई थाहा हुँदैन नि त हो। त्यो भन्दै हामी चाहिएर जति छौँ, हामी यहाँ जति आयौँ, हामीले चाहिएर यो संस्कृति कार्यक्रम गऱ्यौँ। जति हुनुहुन्छ मेरो मित्रहरू, मेरो संस्थाका सदस्य साथीहरू सबैलाई फेरि पनि नयाँ वर्षको शुभकामना। जति आयो योभन्दा अगाडि यति बेला कोरोनाले ताप ताप बनाएको थियो, कोरोना भन्ने केही पनि होइन हाम्रो लागि, अघि नै भद्रले भनिसक्नुभयो। र हामी जति छौँ हामी चाहिएर अब यो आइन्दा दिनमा सुखमय शान्तिमय बनाउनु पाऊँ। कसै नेपालीले तँ त्यस्तो तेरो यस्तो भनेर हात तान्ने खुट्टा तान्ने काम नगरौँ, सबैले हात तान्ने काम गरौँ। अवश्य हामी एक दिन सफल होइन्छ। हिमाल चढ्ने चाहिएर एउटा चाहिएर शिखर पुग्नु जाने हिमालय पुगेर छोड्छ, बिचमा हामी चाहिएर बढ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। तर जो मान्छे भिजन हुनुपर्छ, भिजन अनुसार काम दाम दण्ड भेट अनुसार हामीले गऱ्यौँ भने अवश्य हामीले कामयाब हुने रहेछ। आज मैले 8-9 वर्षको पिरियडमा बल्ल बल्ल मैले 8 वर्ष संस्कृति संरक्षणको दर्ता गर्दाखेरि यो यहाँ सिंहदरबार छिरेको थिएँ। अनि त्यहाँनिर अस्ति निमन्त्रणा गर्नुको लागि प्रेम आलेज्यूलाई निमन्त्रणा गर्नुको लागि म सिंहदरबार छिरेँ। त्यसको लागि चाहिँ मैले यो सबै सबै साथीहरू को कोले स्मारिका पाउनु भएको छैन, सबैले एक एउटा स्मारिका लगेर यहाँ यो पढिदिनु होला। यो स्मारिकामा लेखाएको चिज एउटा हुन त म त्यसै वैज्ञानिक होइन, म कुनै पढे लेखेको पनि एकदम होइन, तैपनि म एउटा गाउँमा रामेछाप दुर्गम क्षेत्रमा जन्मिएर एउटा काठमाडौँमा आएर केही गरौँ, हामी सबै नेपालीहरूलाई केही गरौँ भनेर अगाडि बढेको छु। जति हुनुहुन्छ, जति आज जति आउनुभयो, जति पाल्नुभयो, हाम्रो पुष्पा माताज्यू र हाम्रो सानो कान्छा आज नयाँ सदस्य बन्दै हुनुहुन्थ्यो, उहाँ हिजो मात्रै बन्या हुनाले उहाँको प्रमाणपत्र पनि तयार गर्नु पाइनँ, उहाँलाई त्यसमा सरी छु। अब अझै सदस्यता र सदस्यहरू हुनुहुन्थ्यो, उहाँलाई मैले दिनु पाइनँ, त्यसमा मलाई सरी छ, सरी मागेँ त्यसमा। र सबै आइदिनु भयो, माताजीहरू गुरुजनहरू सबै आइदिनु भयो, पत्रकार मित्रहरू सबै आइदिनु भयो। हजुरहरूलाई फेरि पनि 79 सालको मङ्गलमय शुभकामना। जसले यो हल व्यवस्था गरिदिनु भयो, यो हल व्यवस्थापन गर्ने ज्यूलाई पनि धेरै धेरै धन्यवाद। धेरै धेरै 79 सालको शुभकामना। हजुरहरूलाई सदा सुखमय होस् भन्दै फेरि पनि अर्कोचोटि भेट्ने बाचा गर्दै 80 सालमा तपाईँ हामी यसरी रमाउँदै यसरी भेट्ने बाचा गर्दै आजको मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। कुनै गल्ती भयो होला, कुनै साथीहरू रिसाएर जानुभयो होला, सरी, यस्तै हो कार्यक्रम गर्दाखेरि माफ दिनु होला। अब कुनै आउनु भएन, नआउनेलाई पनि किन आइनस् म भन्दिनँ, आउने आइदिनु भयो र सबैलाई मेरो दुई हात जोडेर नमन गरेँ। र देशमा भएका सबै साथीहरूले यसपालिको चुनावमा हाम्रालाई होइन राम्रालाई गर्नुहोस्, सबै नेताहरूको पछि नलाग्नुहोस्, देश बनाउने पछि लाग्नुहोस् भन्दै हजुरहरूको सामु बाटो म दुई शब्द यहीँ राखेँ। मैले पार्टी अफिसमा चिठी पुर्याएको थिएँ, उहाँ पनि आफ्नो आफ्नो व्यवस्थाले बाहिर बाहिर जानुभएको छ। मैले कसैलाई जो भने जतिलाई मैले बोलाउन सकिनँ, उहाँहरू आफ्नै व्यवस्थाले आउन सक्नु भएन भन्दै म मेरो दुई शब्द 2079 सालको नयाँ वर्ष सुखमय बितोस् भन्दै मैले यहीँ बसेँ। सबैलाई ओम शक्ति ओम शक्ति ओम शक्ति ओम शक्ति ओम शक्ति ओम।
सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्रका सभाध्यक्षज्यू, यसैगरी सांस्कृतिक जोगाउँ भन्ने जुन यस कार्यक्रमका प्रमुख अतिथि विश्वनाथ बाबाज्यू, यस्तै गरी पूर्व मन्त्री भद्रकुमारी घलेज्यू, यस्तै गरी समाजसेवी जिता बराल दिदीज्यू र सम्पूर्ण अग्रजमा म सानो पूर्व छाने मगर धरती मातालाई ढोक गर्दै नमस्कार टक्राउन चाहन्छु। वास्तवमा अहिले हेर्ने हो भने हाम्रो कला पनि नरहने हो कि, सांस्कृतिक पनि गुम्ने हो कि र नेपालै नरहने हो कि भन्ने एकदम खतरा छ। किनभने यहाँ छोटे राजा र सिंहहरूले हाम्रो न आमा भन्ने अवस्था आउँछ, न दिदीबहिनी भन्ने अवस्था आउँछ, न दाजुभाइ भन्ने अवस्था आउँछ, न पशुपतिनाथको छ नि हामीले दर्शन गर्न पाउँछौँ, न बुद्धको छ नि हामीले तिलौराकट छ नि हेर्न पाउँछौँ भन्ने अवस्थामा छ। त्यसैले सांस्कृतिक जोगाउँ अभियानमा मैले सक्ने र समयको पाबन्दी नेपाललाई जागरण गर्ने यस संस्थालाई छ नि म साथ र सपोर्ट पनि म गर्नेछु। र तसर्थ हाम्रा माता हुनुहुन्छ सीता देवी, उहाँलाई साथ सहयोग सानो पूर्व छानेको रहनेछ। सांस्कृतिक नेपाल सरकारले यस संस्थालाई कहाँसम्म भ्याउँछ र कतिसम्म दिनु सक्छ भन्ने उद्देश्यका साथ हामी पनि साथका सांस्कृतिक मन्त्रालयमा गएर चाहिँ नि घचघचाएर नेपालको किस्टादेखि काङ्गडा, मेचीदेखि महाकाली, हिमाल पहाड तराई मधेससम्म चाहिँ हामीले सांस्कृतिक जोगाउनुपर्छ। कला पहिचान र चार जात 36 वर्णको फुलबारीमा हाम्रो सद्भाव कायम हुनुपर्छ भन्दै समयको पाबन्दीले म दुई शब्द यी अन्त गर्दै बिदा हुन चाहन्छु। जय मातृ, जय पशुपतिनाथ, नमस्कार, धन्यवाद।